हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म फेरि तपाईहरुलाई सदा जस्तै एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु, जो चाहिँ home tax. What is home tax? Home tax भनेको के हो? होम ट्याक्सको आइडिया चाहिँ कोरियामा किन आवश्यक छ? होम ट्याक्सको आईडी कसरी बनाउने अनि होम ट्याक्सको आइडीबाट चाहिँ हामीले के के फाइदा लिन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई यो छोटो भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ र नजिकमा रहेको बेल आइकनलाई पनि दबाएर राख्नुहोला, जसले गर्दा मैले भिडियो हाल्ने बित्तिकै तुरुन्त तपाईहरुलाई नोटिफिकेसन आउनेछ र तुरुन्त यस्तो जानकारीमूलक भिडियो चाहिँ तपाईहरु सामु आइपुग्नेछ भन्दै म चाहिँ तपाईहरुलाई अघि नै भनिहालेँ, होम ट्याक्स भनेको के हो, होम ट्याक्स कोरियामा किन आवश्यक छ, होम ट्याक्सको आईडी कसरी बनाउने, होम ट्याक्सबाट चाहिँ हामीले के के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। कोरियामा चाहिँ विशेष गरेर यो होम ट्याक्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। होम ट्याक्सबाट के के गर्न सकिन्छ, के के हामीले हेर्न सकिन्छ भन्ने विषयमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थियो, जो होम ट्याक्सबाट चाहिँ हामीले ट्याक्स रिफन्ड कसरी गर्ने, कस्तो टाइपको व्यक्तिहरूले चाहिँ होम ट्याक्स रिफन्ड गर्न सकिन्छ अनि होम ट्याक्सको आईडी बनाउँदाखेरि चाहिँ हामीले के के फाइदा लिन सकिन्छ भन्ने विषयमा आजको भिडियो हुनेछ। म तपाईहरुलाई मोबाईलबाट नै यो होम ट्याक्सको आईडी कसरी बनाउने भन्ने विषयमा चाहिँ मेन डिटेल भिडियो चाहिँ यो आजको हुनेछ भने होम ट्याक्सबाट के के फाइदा छ भन्ने विषयमा पनि म अलिकति चर्चा गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। म एन्ड्रोइड भर्सनबाट तपाईहरुलाई डिटेल सबै देखाउँदैछु मोबाईलबाट नै। सबैभन्दा पहिला हामीले होम ट्याक्स भन्ने एप स्टोरमा गएर, के अरे प्ले स्टोर अथवा एप स्टोर जहाँसुकै गएर पनि होम ट्याक्स भनेर टाइप गर्नुहोला प्ले स्टोरमा गएर। अनि होम ट्याक्स भन्ने टाइप गरेपछि यहाँ आउनेछ यो कुक्चेसाङ होम ट्याक्सु भनेर कोरियनमा पनि आउनेछ। यस्तो टाइपको सिग्नल हुनेछ, म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइरहेको छु। त्यो होम ट्याक्स चाहिँ डाउनलोड गर्नुहोला। त्यो होम ट्याक्स डाउनलोड गरिसकेपछि केही समय वेट गर्नुहोला। डाउनलोड भइसकेपछि वाकिन गर्नुहोला, के अरे ओपन गर्नुहोला। सबै एलो एलो गर्नुहोस्। यो जुन नोटिफिकेसनहरू के के भनेको छ यहाँ थुङ्गी हागीमा थुङ्गीमा क्लिक गर्नुहोला। त्यस गरेपछि यसको पनि नोटिफिकेसन अनको लागि भनेर छ, त्यो पनि ओके गरेँ, हामीले ओपन गरेँ। त्यसपछि हाम्रो होम ट्याक्सको एउटा एप्स खुल्ने छ, त्यो एप्समा यो थत्की गर्नुहोला, त्यो क्लोज गर्नु। त्यो जानु भएपछि चाहिँ हाम्रो यहाँ सबैभन्दा माथि यहाँ लगइनमा जानुहोस्। लगइनमा गएपछि होइवन खाइप भन्नेमा क्लिक गर्नुहोला। होइवन खाइपमा क्लिक गरिसकेपछि चारवटा टिक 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 लाउने एउटा चेक गर्नुपर्ने बटन छ। त्यसपछि हामी खेइनमा क्लिक गर्नुहोला। खेइनमा क्लिक गरेपछि सङम्यङ भनेको छ। सङम्यङ भनेको हाम्रो आफ्नो आइडी कार्डको नम्बर, के अरे नाम, सङम्यङमा आफ्नो नाम राख्नुहोला, आइडी कार्डमा जे छ त्यही। त्यसपछि मुनि थुङरुक चुमिन थुङरुक बनाऊ भनेको छ, त्यो चाहिँ हाम्रो आइडी कार्डको नम्बर, एलएन कार्ड भन्छ। खास चाहिँ पहिला पहिला एलएन कार्ड भन्थ्यो, अहिले चाहिँ रेजिस्ट्रेसन कार्ड, रेसिडेन्ट कार्ड भनेर आएको छ। त्यो चाहिँ नाम चेन्ज गरेर आएको छ अहिले भर्खर नयाँ हिजो आजको। त्यसमा राख्नु होला। त्यो गरिसकेपछि चाहिँ हाम्रो आइडी कार्ड नम्बर राखिसकेपछि यहाँ लास्टको नम्बर छवटा अङ्क देखाउनु चाहिँ अलिकति सेपरेट नम्बर आउने रहेछ, त्यहाँ यसरी आइरहेछ, वल्यो गर्नुहोस्। त्यसपछि ह्योदे छन्वा इन्चुङ, हामीले चाहिँ इन्चुङ लिनुपर्ने हुन्छ। यो मुनिको मान यल्से मिमान खाइप छेक्कु खाइप्सी चेक्कु भनेको छ, त्यो नगर्नु होला, के नगर्नु होला। त्यसपछि यता मुनि आएर ह्योदे छन्वा इन्चुङ भनेको छ। ह्योदे छन्वा इन्चुङ भनेमा चाहिँ त्यहाँ क्लिक गरिसकेपछि हाम्रो नाम, आइडी नम्बर सबै डिटेल देखाउँछ। र अब हामी आफ्नो मोबाइल नम्बर राख्नु होला। यसरी सबै मोबाइल नम्बर राख्नुहोस् अनि हाम्रो कुन टेलिकम हो त्यो क्लिक गर्नुहोला। प्रायःसो नेपालीहरूको आलदुल हुन्छ। त्यसपछि सबै चेक गरेपछि वाकिन गर्नुहोला। त्यसपछि हाम्रो मोबाइलमा चाहिँ त्यो छवटा अङ्क आउनेछ, त्यो छवटा इन्चुङ आउँछ, त्यो कम्प्लिट गर्यो। त्यो कम्प्लिट गरिसकेपछि चाहिँ अब हाम्रो यसरी देखाउँछ, हामी 3 नम्बरमा आइपुग्यो। अब आइडी, हाम्रो आइडी के राख्ने, आफूलाई सजिलो सम्झिन सजिलो टाइपको एउटा आइडी राख्नु होला।
आइडीमा नाम अनि त्यसपछि अङ्क पनि एउटा राख्नु होला। यहाँ म यहाँ गर्दैछु। त्यसरी अङ्क अनि अक्षर त्यसरी राख्नुहोस्। त्यसपछि छोङबोक फकिन भन्ने क्लिक गर्नुहोस्। यो चाहिँ आइडी युज गर्न मिल्छ मिल्दैन भनेर सायङ खानुङ भनेको छ। सायङ खानुङ गरिसकेपछि हामी फिमेल बन्न हान्नुपर्ने हुन्छ। फिमेल बन्न हामीले के राख्ने, क्यापिटल लेटर अनि स्मल लेटर अनि अङ्क अनि स्याम्पल त्यसरी सबै मिलाएर राख्नु होला। त्यो सबै मिलाएर राख्यो भने चाहिँ फिमेल बन्न चाहिँ फर्मेट अनुसारको हुनेछ। अनि त्यो फर्मेट मिलेन भने चाहिँ फेरि आइडी के अरे पासवर्ड मिल्दैन मिलेन भन्छ। त्यो अनुसारले मैले अघि भने जस्तै क्यापिटल लेटर, स्मल लेटर, अङ्क अनि स्याम्पल सबै मिलाएर हान्नु होला। कम्ती पनि 8वटा भन्दा बढी अङ्क चाहिँ हुनुपर्नेछ। यसरी हानिसकेपछि चाहिँ अब हामी यसरी हानेपछि इब्ल्याक भल्यो भन्ने छ, त्यो बटनमा क्लिक गर्नु होला। त्यो बटनमा क्लिक गरेपछि अब फेरि फिमेल बन्न फकिन भनेको छ। फेरि अर्कोचोटि फेरि दोहोऱ्याएर फिमेल बन्न हान्नु होला। जस्ताको तस्तै अघि जुन हान्यो हामीलाई त्यही हान्नु होला। त्यो हानिसकेपछि इब्ल्याक भल्यो भन्ने क्लिक गर्नु होला। त्यो गरिसकेपछि अब मुनि छनबन भनेको छ हैन। छनबन भनेको ठाउँमा चाहिँ तपाईको कम्पनीको नम्बर राख्दा पनि हुन्छ। अनि कम्पनीको नम्बर छ भने कम्पनीको नम्बर, कम्पनीको नम्बर छैन भने आफ्नै नम्बर राख्दा पनि हुन्छ। म चाहिँ कम्पनीको नम्बर राख्दैछु। कम्पनीको नम्बर हान्यो। कम्पनीको नम्बर हानिसकेपछि मुनि त्योभन्दा मुनि आफ्नो नम्बर हान्नु होला। त्योभन्दा मुनि नम्बर हानिसकेपछि इमेल आईडी राख्नु होला। त्यहाँ इमेल भन्ने ठाउँमा इमेल आईडी चाहिँ हाम्रो प्रायः जसो जिमेल चलाउने, अहिले विशेष गरेर जिमेल चलाउँछ, सायद जिमेल नै होला। यसमा चाहिँ जिमेलको आइडीको अगाडि नम्बर अनि त्यसपछि एट the rate already यहीँ छ। एट the rate यहीँ भएपछि अनि त्यहाँबाट चाहिँ जस्तै अब यसरी मैले हाने यसरी नै gmail.com @gmail.com चाहिँ पछाडि हान्नु होला। जस्तै अब यो एट the रेटसम्म मात्रै हान्नुहोस्, अगाडि चाहिँ एट the रेटसम्म हानेपछि चाहिँ उतापट्टि थोमेल भनेको छ, थोमेन भनेको छ। थोमेन भन्ने ठाउँमा चाहिँ हाम्रो के हो, हटमेल, जिमेल, याहु के छ त्यही हान्नु होला। gmail.com हानेर हान्नु होला त्यहाँ चाहिँ। त्यसरी gmail.com हानेपछि सबै ए गर्नुहोस्, त्यो सबै मुन्चको लागि। त्यहाँबाट वाल्यो भन्ने एउटा लास्टमा एउटा बटन छ निलो बटनमा, त्यसमा चाहिँ यसरी देखाउँछ होइवन खाइप चाहिँ वाल्यो देशुमनिरा भनेको छ। अब चाहिँ हाम्रै मेन पेजमा आइपुगेको छ। अब यसरी अब चाहिँ हाम्रो इमेल आईडी के अरे अघि हानेको त्यसको हाई के अरे होम ट्याक्सको आईडी हान्नुहोस्। आईडी हानिसकेपछि चाहिँ हाम्रो अघि हानेको आईडी के छ, अङ्क र अक्षर मिलाएर राखेको छ, त्यो हान्नुहोस्। त्यो हानिसकेपछि चाहिँ आईडी हानिसकेपछि चाहिँ हाम्रो फिमेल बन्न अघि राखेको फिमेल बन्न हान्नु होला। अघि जस्तो राखेको छ त्यही हान्नु होला। अघि भने जस्तै स्याम्बल, अङ्क, अक्षर, अब क्यापिटल सबै मिलाएर हानेको हुनुपर्छ। इब्ल्याक वाल्यो भन्नेमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो त्यसपछि चाहिँ हाम्रो आईडी छाजङ भन्नेमा क्लिक गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अब लगइन गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ होम ट्याक्सको आईडी चाहिँ बनिसक्यो। यसरी बनिसकेको छ। यसरी नै तपाईँहरू होम ट्याक्सको आईडी चाहिँ हामी मोबाइलबाट आफैले यसरी सजिलैसँग बनाउन सकिन्छ। यहाँबाट चाहिँ हामी E7 भोलि पर्सि E7 apply गर्नु पऱ्यो भने सोधुक घुमेक छुङम्याङ भन्ने एउटा कागज हुन्छ। त्यो चाहिँ हाम्रो ट्याक्स तिरेको कति, सोतुक सिङ्गो गरेको नगरेको, यनमाल छङसाङ गरेको नगरेको सबै डिटेल हुन्छ। त्यो मैले त्यो भिडियो पनि योभन्दा अगाडिको भिडियोमा हालेको छु, त्यो माथि गएर हेर्न सक्नुहुन्छ। जो चाहिँ E7 बनाउनको लागि अहिले चाहिँ 2 करोड 50 लाखभन्दा माथि चाहिँ हाम्रो वार्षिक इन्कम हुनुपर्छ। त्यो सोधुक घुमेक छुङम्युङसा चाहिँ कसरी निकाल्ने भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि हालेको छु। यो यहाँ माथि लिङ्क छ, त्यसमा क्लिक गरेर हेर्नुहोला। यसरी हामीले मोबाइलबाटै रुममा बसेर अनलाइनबाट नै हामीले होम ट्याक्सको एप्स मार्फतबाट चाहिँ एकदमै सजिलोसँग होम ट्याक्सको आईडी बनाउन सकिन्छ।
होम ट्याक्सको आईडी बनाइसकेपछि चाहिँ हामीले सोदुक खुमेक छुङमिङस ट्याक्स रिफन्डको कुरा, अनि जस्तै अब भोलि पर्सि E7 apply गर्नु पर्यो भने सोदुक खुमेक छुङमिङसदेखि लिएर हाम्रो यनमाल छङसाङ गरे कि गरेन, अनि हामीले चाहिँ प्रायः जसो कोरियामा बस्ने बेलामा अनलाइन सपिङ त पक्कै पनि गर्नुहुन्छ होला तपाईँहरूले। अनलाइन सपिङ गरिसकेपछि चाहिँ हाम्रो ह्याङ्गुम यङसुजुङ भनेको जस्तै अब हामीले कुनै सामानहरू किन्यो भने त्यसबाट ट्याक्स काटेको चाहिँ हामीले इन्कम ट्याक्स, इन्कम होइन त्यो हाम्रो खर्चको ट्याक्स चाहिँ कसरी तिर्न सकिन्छ, ह्याङ्गुम यङसुजुङ चाहिँ होम ट्याक्समा चाहिँ कसरी दर्ता गर्ने भन्ने विषय चाहिँ म अर्को भिडियोमा बनाउने छु। आजको यस भिडियो चाहिँ लगभग यति नै हुनेछ। भिडियो हेरिसक्नु भएपछि कस्तो लाग्यो, भिडियो हेरिसक्नु भएपछि कमेन्ट पनि गर्न सक्नुहुनेछ। यस्ता यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै मेरो च्यानललाई सब्सक्राइब गरेर विभिन्न जानकारीमूलक भिडियोहरू लिन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।